तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। 8 दिनसम्म मनाइने गाई जात्रा विभिन्न कार्यक्रम गरी देशभर आरम्भ। काठमाडौँ उपत्यकामा जात्राको विशेष रौनक। नेवारी समुदायको चाडपर्वको केन्द्र मानिने खोकनामा रुद्रायणी जात्रा सुरु। तान्त्रिक विधिअनुसार पूजा गर्ने चलन। लुम्बिनीका मुख्यमन्त्री चेतन नारायण आचार्यलाई बहुमत। विश्वासको मतको पक्षमा 70, विपक्षमा 11 मत। चिकित्सकको बलात्कारपछि हत्याको घटनाबारे 22 अगस्तसम्म प्रतिवेदन बुझाउन सीआईबीलाई निर्देशन। आन्दोलनरत चिकित्सकलाई काममा फर्कन आग्रह। र श्रीलङ्कामाथि सहज जित निकाल्दै साफ अन्डर-20 च्याम्पियनसिपमा बङ्गलादेशको सुखद सुरुवात। श्रीलङ्का 2-0ले पराजित। काठमाडौँ उपत्यकामा हरेक वर्ष गाई जात्रा विशेष हुने गर्छ। दिवंगत आत्मालाई वैतरणी तर्न सजिलो होस् भनेर विशेष गरी नेवार समुदायले गाईलाई नगर परिक्रमा गराउँदै यो पर्व मनाउने गर्दछन्। काठमाडौँ उपत्यकामा नेवार समुदायको बाहुल्यता भएकाले पनि यहाँ यो पर्व विशेष हुने गर्छ। प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि 8 दिनसम्म मनाइने परम्परागत सांस्कृतिक पर्व गाई जात्रा मंगलबार विभिन्न कार्यक्रम गरी देशभर आरम्भ गरिएको छ।
एक वर्षभित्रमा दिवंगत आफन्तको सम्झनामा आज नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ। सोही अनुरूप आज गाई वा मानिसलाई गाईका रूपमा सिगारेर आफआफ्ना क्षेत्रमा परिक्रमा गराउने चलन रहेको छ। साथै परिक्रमामा सहभागी श्रद्धालुद्वारा गाईलाई दुध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान दिने चलन रहेको छ। विशेष गरी यो जात्राले नेवार समुदायको परम्परालाई जगेर्ना गर्ने र मृतकको सम्झनामा पर्व मनाउने गरेको श्रद्धालुहरू बताउँछन्। बालबालिकादेखि वृद्ध वृद्धा समेत जात्रामा हर्ष उल्लासका साथ उपस्थित हुने गर्दछन्।
मल्लकालीन टाइममा राजा प्रताप मल्लले आफ्नो छोरा मरेपछि आफ्नो श्रीमतीलाई चाहिँ सम्झाउनलाई हाम्रो मात्रै होइन, धेरैको चाहिँ मतलब चाहिँ हाम्रो मतलब जनताको पनि परिवार मरेका छन् भनेर सम्झाउनको लागि अनि यो कार्यक्रम सुरु गरेको हो यो।
होइन, अब आफ्नो जो बितेका छन् आफ्ना पूर्वजहरूलाई चाहिँ नि सम्झने, उनीहरूको सम्झनाको लागि चाहिँ नि अब सबै नाता कुटुम्बहरू भेला हुने र सम्झनामा यसरी यो जात्रा निकाल्ने आफ्नो आफ्नो प्रचलन हुन्छ। मणिपुरीहरूको एक किसिमको प्रचलन भयो, काठमाडौँको नेवारहरूको अर्को प्रचलन छ। तर मुख्य उद्देश्य नै बितेको आफ्नो आफन्तहरूलाई सम्झने, उनीहरूप्रति श्रद्धा अर्पण गर्ने, यही हो गाई जात्रा।
प्रताप मल्लको पालादेखि सुरु भएको गाई जात्रा हनुमान ढोका स्थित राजदरबार भएर जानुपर्ने प्रथा अहिलेसम्म पनि सांस्कृतिक पर्वको रूपमा कायमै रहेको छ। देशका विभिन्न स्थानमा गाई जात्रा मनाउने गरिन्छ।
नेवार जातिमा मान्छे जो घरमा बितेको छ उसको अब एक वर्षभित्रमा यो गाई जात्रा परेपछि हामीले गाई जात्रा निकाल्छौँ के। अनि अब यो हाम्रो नेवार कल्चर हो होइन, यो कल्चरलाई सधैँ चाहिँ हामीले जगेर्ना गरेर राखौँ भनेर हामी सबैजना नेवारहरूले चाहिँ यो गाई जात्रा निकाल्ने, आफ्नो घर घरबाट निकाल्ने चलन छ।
काठमाडौँ उपत्यकामा भने गाई जात्रा विशेष रौनकका साथ मनाइने गरिन्छ। यस अवसरमा काठमाडौँ उपत्यकामा आज सार्वजनिक बिदा समेत दिइएको थियो। पछिल्लो समय गाई जात्रा पर्वको 8 दिनको अवधिमा हास्य कलाकारहरूले सामाजिक विकृतिका विरुद्ध व्यङ्ग्यात्मक प्रदर्शन समेत गर्दै आएका छन्।
काठमाडौँ उपत्यकाको नेवारी समुदायको चाडपर्वको केन्द्र मानिने खोकनामा रुद्रायणी जात्रा सुरु भएको छ। खोकनाको मन्दिरमा पूर्णिमाको दिन हिजो विशेष पूजा गरेर रुद्रायणीलाई जात्राको लागि तयार गरिन्छ। यसपछि सिकाली चोरमा लगिएको रुद्रायणीलाई खोकनाका विभिन्न पार्टीहरूमा दर्शन र पूजाका लागि ल्याइन्छ। पौराणिक कालमा रुद्रायणीको पूजा र जात्रा महिना दिनसम्म चल्ने भए पनि यसलाई छुट्याएर छुट्याएर अहिले 3 दिनमा सारिएको छ।
खोकनामा रहेकी रुद्रायणीलाई सिकाली चौरमा लगेर तान्त्रिक विधि अनुसार पूजा गर्ने चलन रहेको छ। खोकनाको मन्दिरमा पूर्णिमाको दिन विशेष पूजा गरेर रुद्रायणीलाई जात्राको लागि तयार गरिन्छ। यसपछि सिकाली चौरमा लगिएको रुद्रायणीलाई खोकनाका विभिन्न पार्टीहरूमा दर्शन र पूजाका लागि ल्याइन्छ। पौराणिक कालमा रुद्रायणीको पूजा र जात्रा महिना दिनसम्म चल्ने भए पनि यसलाई छुट्याएर अहिले 3 दिनमा सारिएको हो। यस समयको पूजालाई नेवारी समुदायले घचिया भन्दछन्। यस्तै भोलि फर्सी र काँक्रोको पूजा गर्दै यो जात्रा समापन गरिन्छ। खोकनाको रुद्रायणीको जात्रा कृषिसँग जोडिएको स्थानीयको मत रहेको छ। सी भनेको फलफूल र काली भनेको फल्ने ठाउँ भएर काठमाडौँ उपत्यका आफै सिकाली रहेको भनिन्छ। यो जात्रामा विशेष गरी फलफूल दान गर्ने चलन रहेको छ। रुद्रायणी मन्दिरमा रहेका देवताहरूलाई खटमा निकालेर सिकाली चौरमा पुर्याई पूजा आजा गरी रुद्रायणी जात्रा मनाउने गरिएको स्थानीय उदय कुमार डंगोल बताउँछन्। सिकाली चौरमा पुर्याएर विधिपूर्वक देवताहरूको पूजा आजा गरेपछि देवताहरूलाई पुनः रुद्रायणी मन्दिरमा फिर्ता ल्याइन्छ र फिर्ता ल्याउने पनि आफ्नै विधिसम्मत तरिका रहेको उनको भनाइ छ। उनका अनुसार देवतालाई खटमा बसालेर बाजागाजा सहित नाचगान गर्दै ल्याएर पुनः रुद्रायणी मन्दिरमै देवतालाई पुनः स्थापित गरिन्छ। पूजा आजा सम्पन्न भए पश्चात मन्दिरमा भोज गरिन्छ र राति डबलीमा गएर जात्रा गर्ने परम्परा रहँदै आएको छ। उनका अनुसार खोकनामा गाई जात्रा भने भोलि मात्रै मनाइन्छ। भोलि मृतकको परिवारबाट एक वर्षभित्र साफर जाने भनी कार्यक्रम गरिने र भोलि पनि देवगणहरूको विशेष पूजा सहित भोजन हुने उनको भनाइरहेको छ।
सिकाली चौरमा चाहिँ सिकाली चाहिँ देवगणको अगाडि राखेर चाहिँ मिलाएर चाहिँ अगाडि राखेर चाहिँ सँगै चाहिँ पूजाआजा गर्छ। त्यहाँ उहाँहरूको विधि अनुसार चाहिँ पूजा हुन्छ, त्यो हामीले पुरा थाहा हुँदैन। उहाँहरूले चाहिँ पूजा गरेर पूजा सम्पन्न भएपछि उहाँहरूको चाहिँ त्यहाँ भोजन गर्छ। भोजन सकेर चाहिँ देउतालाई चाहिँ फेरि चाहिँ बोकेरै ल्याउँछ। बोकेर चाहिँ त्यो देश बाहिर चाहिँ तल चाहिँ हाम्रो देउता बिछाउने चाहिँ पाटी छ, त्यो पाटीबाट चाहिँ खटमा राख्छ। खटमा राखेर चाहिँ त्यहाँ पनि चाहिँ छुट्टै पूजा हुन्छ। त्यो पूजा सकाएर चाहिँ त्यहाँदेखि चाहिँ अझ भव्य तरिकाले चाहिँ जात्रा बाजागाजासहित चाहिँ बोकेर चाहिँ खट नचाउँदै हाम्रो चाहिँ कोइलाछी डबलीमा चाहिँ प्रदर्शन हुन्छ। त्यो प्रदर्शन क्रममा चाहिँ अलिकति टाइम लाग्छ। अनि त्यो सकेपछि चाहिँ त्यो हाम्रो चाहिँ त्यो देउताको पार्टी छ, त्यो पार्टीमा चाहिँ विसर्जन हुन्छ। त्यस पश्चात चाहिँ हाम्रो चाहिँ सरकारी पूजा भनेर चाहिँ वडाबाट चाहिँ पूजा गर्छ। त्यो पूजा सकेपछि चाहिँ हाम्रो चाहिँ रुद्रायणी देवगणको चाहिँ विशेष पूजा हुन्छ।
स्थानीय ईश्वर डंगोलले हिजो क्वाटी खाने दिनमा भ्यागुतालाई भात खुवाउने चलन रहेको बताउँदै भ्यागुतालाई खुवाएर राखिराखेको भागबाट आज बेलुका औजारहरू पूजा गर्ने चलन रहेको पनि उनले जानकारी दिए। कुनै घरको परिवारका सदस्यको निधन भएको छ भने सो परिवारले दान गर्ने चलन रहेको उनको भनाइ छ।
पौडी खेल्ने पौडी बाजहरू गरिन्छ। भोलि चाहिँ हाम्रो मरेको उसमा घरबाट चाहिँ गाई जात्रा निकाल्ने, भोलि निकालिन्छ। आज देउता जात्रा भएर भोलि, आजको सट्टा भोलि गरिन्छ। र अनि यो दसैँको भनेर तपाईँले निकाल्नुभयो, दसैँको पनि एउटा ऊ आउँछ जात्रामा। अन्त दसैँ मनाउँदाखेरि पहिला सुरुवातमा चाहिँ के भन्छ भने हरेक थापा पूजा भन्ने जस्तै पूजा हुन्छ नि दसैँमा, औजारहरू पूजा गरिन्छ भने अब हाम्रो हिजो क्वाटी पूर्णे गरेर क्वाटी खाएर भ्यागुतोलाई भात खुवाउने चलन छ। भ्यागुतोलाई भात खुवाएर राखिराखेकै भागलाई चाहिँ हामी आज बेलुका चाहिँ हामीले चाहिँ त्यो औजारहरू पूजा गरिन्छ। अरू अरू ठाउँमा चाहिँ दसैँमा पूजा गरिन्छ भने हाम्रो आज पूजा हुन्छ, हाम्रो भरे पूजा हुन्छ हाम्रो।
खोकनाका नेवारी समुदायले रुद्रायणीको जात्रालाई निकै हर्ष उल्लासका साथ मनाउने गरेका छन्। परम्परा जोगाउनका लागि पछिल्लो पुस्ताहरूको पनि उत्तिकै साथ रहेको स्थानीयले बताएका छन्।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले विश्वासको मत पाएका छन्। विश्वासको मत लिने परियोजनाका लागि लुम्बिनी प्रदेश सभामा मुख्यमन्त्री आचार्यले राखेको प्रस्तावको पक्षमा 70 मत परेको हो भने विपक्षमा 11 मत परेको हो। मुख्यमन्त्री आचार्यले प्रस्तुत गरेको विश्वासको मतको पक्षमा परेको 70 मत लुम्बिनी प्रदेश सभामा हाल कायम रहेको कुल सदस्य संख्या 87 जनाको बहुमत छ। 87 सदस्य लुम्बिनी प्रदेश सभामा बहुमतका लागि 44 सांसदको समर्थन आवश्यक रहेको थियो। प्रदेशको समृद्धिको आकांक्षालाई मत पूर्ण दिन सबै दलहरू एक ठाउँमा आउनुपर्ने भन्दै मुख्यमन्त्री आचार्यले आज प्रदेशसभा बैठकमा सबै दलहरूसँग विश्वासको मत मागेका थिए। साउन 7 गते कंग्रेसका 27 र एमालेका 29 गरी 56 प्रदेशसभा सदस्यको समर्थनमा एमालेका आचार्य मुख्यमन्त्री बनेका हुन्। आचार्यले सरकारलाई पूर्णता दिन भने झैं सक्नु भएको छैन। एमाले र कंग्रेसबाट 4-4 मन्त्री नियुक्त गरे पनि अझै 3 मन्त्रालय खाली रहेका छन्। एमाले र कंग्रेसबाट मन्त्री थप्नुपर्ने दबावमा रहेका मुख्यमन्त्री आचार्य साना दललाई पनि साथ लिन खोजिरहेका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपालको शिक्षा महँगो भएको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले संविधानमा सहजै शिक्षा र स्वास्थ्य निशुल्क लेखे पनि कार्यान्वयन गर्न नसकेको बताउँदै शिक्षा र स्वास्थ्य हुने खानेले मात्रै गर्ने हो भन्ने हिसाबले अघि बढिरहेको भन्दै दुःख व्यक्त गरे। उनले शिक्षा र स्वास्थ्यको महँगी हटाउनु पर्ने बताउँदै सरकारी विद्यालयमा समेत अध्ययन गर्न नसक्ने अवस्था आइसकेको भन्दै सरकारको ध्यान आकर्षण गराए।
वीर हस्पिटलमा त्यस्तो छ भने अरू हस्पिटलहरूमा के अवस्था होला? त्यसकारण अब तपाईँ हामीहरूको जिम्मेवारी, मेरो जिम्मेवारी अलिकति फरक भयो। अब फरक कसरी भएछ भने म पनि पहिले एकदम टाइममा आउने मान्छे, मलाई थाहा थियो डाक्टर साहबहरूलाई नै सम्मान गर्नुपर्छ, तर म आज लेट आएँ। किन लेट आएँ भने मैले मेडिकल प्रोफेसन छोडेर म राजनीतिमा आएँ। राजनीतिमा आएको भएर म अलिकति लेट भएको, नत्र म पनि टाइममै आउने मान्छे हो। डाक्टर साहबहरूलाई लाग्यो पनि होला के भयो भनेर। त्यसकारण भने हामीहरूले गर्नुपर्ने काम, राज्यले गर्नुपर्ने काम, as a politician, as a पार्लिमेन्टेरियनहरूले हामीहरूले गर्नुपर्ने काम कसरी हामीहरूले सस्तो बनाउने, त्यो तपाईँहरूबाट इनपुट्सहरू लिकन हामीहरूले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सन्तानलाई पढाउन सक्ने अवस्था नै नरहेको बताए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले च्यासल क्षेत्र डुबानको प्राविधिक अध्ययन गरी समाधान गर्ने बताएका छन्। पानीको बहाव बढ्ने बित्तिकै मनोहरा खोलाले च्यासल क्षेत्र डुबानमा पर्ने भन्दै उनले सोबारे अध्ययन गरी डुबान हुन नदिने प्रतिबद्धता जनाएका हुन्। च्यासल क्षेत्रमै रहेको नेकपा एमाले केन्द्रीय पार्टी कार्यालय पनि डुबानमा पर्दै आएको छ। डुबानका विषयमा मंगलबार निरीक्षणका क्रममा मन्त्री दाहालले एमाले पार्टी कार्यालय अगाडि मनोहरा खोलाको पुल हटाउने वा मर्मत गर्ने सन्दर्भमा ललितपुर सडक डिभिजन कार्यालयका प्रमुख सहित निरीक्षण गरेका थिए। खोला निरीक्षणपछि मन्त्री दाहालले मनोहरा खोलाको पुललाई मर्मत वा विकल्प खोज्ने सन्दर्भमा निरीक्षण गरिएको बताए। उनले मोटरेबल पुल हटाउने वा पुलको तलको भागलाई हटाउने विषयमा प्राविधिकहरूसँग बसेर निर्णय लिने जानकारी दिए।
हटाएर अर्को नयाँ पुल बनाउने हो कि, अर्थात् यो दुईपट्टि वाल लगाएर अनि यो पुलको भित्र तल मुनिबाटको त्यो जुन डिस्टर्ब गरेको भागलाई हटाउने हो कि होइन, यसबारेमा हामी यो प्राविधिकहरूको टोलीसँग बसेर के गर्नुपर्छ गर्छौँ। किनभने यो महत्त्वपूर्ण बाटो भएको छ, यसलाई हामीले जसरी पनि यो जहिलेसुकै यो डुबानमा पर्ने कुराहरूबाट मुक्त गर्नुपर्ने भएको छ। त्यसो हुँदा हामी छिटै नै यसको एउटा निर्णय गरेर तपाईँहरूलाई भन्छौँ।
ललितपुर सडक डिभिजन कार्यालयका प्रमुख मुकुन्द अधिकारीले मनोहरा खोलाको पानी सहज रूपमा बग्नको लागि पुलमा समस्या देखिएको बताए। उनले पुलको तलपट्टिको भागले पानीलाई रोकेको भन्दै प्राविधिक सत्य सहित आएर अध्ययन गर्न मन्त्रीले निर्देशन दिएको जनाएका छन्।
एउटा चाहिँ यो पुलको जुन तलपट्टिको एउटा आर्च भाग छ, त्यो भागले चाहिँ पानीलाई अलिकति रोकेकै देखियो र अर्को चाहिँ यसको तलपट्टिको जुन संरचना छ त्यसले पनि पोलो चाहिँ कन्स्ट्रेन्ट भएको देखिएको छ। यो दुईटा पार्टलाई चाहिँ कसरी समाधान गर्ने भन्ने एउटा अध्ययन गर्ने भन्ने कुरो अहिले भएको छ। हामी छिट्टै यसको प्राविधिक अध्ययन गरेर एउटा निष्कर्ष निकाल्छौँ र कार्यान्वयनमा जान्छौँ। पहिला यो पुललाई नै केही लिफ्ट गर्न सकिन्छ कि टेक्निकली के गर्न सकिन्छ त्यो हेर्छौँ, सम्भव भयो भने त्यो गर्छौँ, भएन भने हामी विकल्पमा पनि जान सक्छौँ।
उनले पुल मर्मत गरी पानी सहज रूपमा बग्न सक्ने अवस्था आए मर्मत मात्र गर्ने, अन्यथा पुल भत्काएर अर्को बनाउने विकल्प खोज्ने बताए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रतिनिधि सभाका सदस्यहरूभित्रको असमानता हटाउन नेपाली कंग्रेस र नेकपा एमालेबीच निर्वाचन प्रणाली संशोधन गर्ने सहमति भएको बताएका छन्। मंगलबार काठमाडौँमा स्वर्गीय प्रदीप गिरीको दोस्रो स्मृति दिवसको अवसर पारेर आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले चुनाव जितेकाले क वर्ग र समानुपातिकबाट चयन भएका सांसदले ख वर्गको ठान्ने परिपाटी अन्त्य गर्न निर्वाचन प्रणालीमा परिवर्तन गर्न जरुरी रहेको बताए। उनले यसमा नेकपा माओवादी केन्द्र, मधेसवादी दलहरूले असहमति प्रकट गर्न नसक्ने बताउँदै इतिहासमा विभिन्न चक्र र कालखण्डमा विचलित हुँदा विचारको नेतृत्व गर्नेहरूले नै सही बाटो देखाएको स्मरण गरे। उनले अहिलेको सन्दर्भमा समावेशिताको आधारमा बनाएको संविधानमा चुनाव प्रणालीमा समानता रहेको बताएका छन्।
हामीले बनाएको संविधानभित्र जुन प्रकारको चुनाव प्रणाली अवलम्बन गरेका छौँ, समानताका लागि भन्छौँ, तर यथार्थ रूपमा भन्ने हो भने प्रतिनिधि सभाका सदस्यहरूभित्रै असमानता छ। चुनाव जितेकाहरूले क वर्गको ठान्ने, समानुपातिकबाट आएकाले ख वर्गको ठान्ने। जे चिजबाट हामी समाजलाई समानताको जगमा खडा गर्ने कुरा गर्दैछौँ, निर्वाचन प्रणालीका कारणले त्यही असमानताको कारण बनेको छ भने त्यसले समाजलाई सकारात्मक परिवर्तन गर्न सक्दछ? सक्दैन। त्यस अर्थमा समानुपातिक समावेशितालाई यस्तो ढाँचामा बदलेर लानु पर्दछ जुन ढाँचाबाट आएका सांसदहरू क र ख वर्गका नहुन्, एउटै वर्गका हुन्। हो, यो चिजको खोजी गर्नुपर्दछ भन्ने मान्यता हो नेकपा एमाले र नेपाली काङ्ग्रेसको। त्यसमा के माओवादीले विमति राख्न सक्दछ?
महासचिव पोखरेलले पार्टी अध्यक्ष केपी शर्मा ओली र पार्टी सभापति शेरबहादुर देउवाबीच भएको सहमति तत्कालै बाहिर नल्याउनुको कारण नेकपा माओवादी केन्द्रलाई पनि राष्ट्रिय सहमतिको सरकारमा जोडिनका लागि रहेको बताए। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रहरी कर्मचारीका परिवारले सामाजिक दायित्व कुशलतापूर्वक निर्वाह गरिरहेको बताएका छन्। मंगलबार नेपाल प्रहरी श्रीमती संघको 40औं वार्षिक उत्सव समारोहमा बोल्दै महानिरीक्षक कुँवरले कर्तव्य पालनाको सिलसिलामा प्रहरीले व्यक्तिगत, पारिवारिक र सामाजिक दायित्व निर्वाह गर्न नसके पनि परिवारले कुशलतापूर्वक निर्वाह गरिरहेको बताएका हुन्। उनले नेपाल प्रहरी श्रीमती संघले गरेको काम अनुकरणीय भएको बताए। संघले नेपाल प्रहरीका कार्य अशक्त र घाइते प्रहरी परिवारको सिप विकास, क्षमता अभिवृद्धि, प्रहरी सन्ततिहरूको शिक्षा, स्वास्थ्य, खेलकुद क्षेत्रको विकास, दिवा शिशु स्याहार केन्द्र मार्फत प्रहरीका नाबालक सन्ततिहरूको रेखदेख गर्ने लगायतका काम गरिरहेको भन्दै प्रशंसनीय काम भएको बताए। उनले प्रहरी कर्मचारीहरूका परिवारका सदस्यहरूले प्राप्त गरेको विविध कल्याणकारी सुविधा नेपाल प्रहरीका सकल दर्जाहरूको उच्च मनोबलको रूपमा रहेको पनि बताए। यसले समग्र प्रहरीहरूको कार्य सम्पादनमा समेत सकारात्मक परिवर्तन ल्याएको उनको भनाइ छ।
केन्द्र मार्फत प्रहरीका नाबालक सन्ततिहरूको रेखदेख गर्ने लगायतका प्रहरी कल्याणकारी क्षेत्रमा सङ्घले गरेको 4 दशकको समर्पण निसन्देह प्रशंसनीय छ। प्रहरी कर्मचारीहरूका परिवारका सदस्यहरूले प्राप्त गर्नुभएको विविध कल्याणकारी सुविधा नेपाल प्रहरीका सकल दर्जाहरूको उच्च मनोबलको रूपमा रही यसले समग्र प्रहरीहरूको कार्य सम्पादनमा समेत सकारात्मक परिवर्तन ल्याएको छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरीका परिवारजनहरूमा मात्र केन्द्रित नभई फरक भूमिका र जिम्मेवारीमा विविध सामाजिक एवं मानवीय सेवा प्रवाह मार्फत आम सर्वसाधारण महानुभावसम्म अनवरत रूपमा पुर्याउनु भएको योगदानले समग्र नेपाल प्रहरीप्रतिको।
उनले प्रहरी श्रीमती संघले गरेका कामहरूका कारण नेपाल प्रहरीको छवि अभिवृद्धि भएको बताए।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उच्च व्यापार घाटा, सुस्त आर्थिक वृद्धि र विकास सहायताको घट्दो क्रमले विकासोन्मुख र अल्पविकसित देशहरू थप समस्यामा परेको बताएका छन्। काठमाडौँमा मंगलबार विकासका लागि वित्त सम्बन्धी संवाद भविष्यमा हुने शिखर सम्मेलनका लागि नेपालको मार्ग विषय कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले विकासोन्मुख र अल्पविकसित मुलुकहरूको आन्तरिक राजस्व परिचालन गर्ने क्षमता कमजोर हुँदै गएको बताए। आन्तरिक स्रोतको अभावमा निजी पुँजी तथा विकास सहायता लगायत सम्भाव्य क्षेत्रको स्रोतको अधिकतम उपयोग गर्ने गरी विकासप्रतिको खाका तय गर्नुपर्ने अवस्था सिर्जना भएको अर्थमन्त्रीको भनाइ छ। कुल ग्रास्त उत्पादनका तुलनामा राजस्वको अनुपात तुलनात्मक रूपमा राम्रो देखिए पनि यसलाई दिगो बनाउनु पर्ने चुनौती रहेको बताए। प्रत्यक्ष वैदेशिक लगानी र बाहिरी क्षेत्रबाट आउने पुँजी प्रवाह तुलनात्मक रूपमा न्यून रहेको अर्थमन्त्रीको भनाइ छ। सार्वजनिक ऋणको भार बढ्दै गएकाले विकासका लागि स्रोतको जोहो गर्ने कुरा चुनौतीपूर्ण बनेको बताए। प्रधानमन्त्री पौडेलले उत्पादन क्षमता सुदृढीकरण, निर्यात प्रतिस्पर्धात्मक व्यापार वित्तमा पहुँच, सिप हस्तान्तरण, कनेक्टिभिटी, बजार पहुँच, व्यापार सहजीकरण र प्रविधि हस्तान्तरणमा केन्द्रित रहेर नवीन वित्तीय उपकरण विकासको उपयोगका लागि निरन्तर साझेदारी सहयोग र अन्तर्राष्ट्रिय सहयोगका लागि सामूहिक रूपमा वकालत गर्नुपर्नेमा जोड दिए।
खाका निर्माण गर्न र सोको लागि सम्भाव्य उपायहरू पहिचान गर्न सहयोगी हुने मेरो विश्वास छ। संयुक्त राष्ट्रसङ्घमा हुने समिट फर फ्युचर कार्यक्रममा नेपालको साझा धारणा प्रस्तुत गर्ने गरी तपाईहरू निष्कर्षमा पुग्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। दिगो विकासको लक्ष्य हासिल गर्ने अभियानमा कोही नछुटुन् भन्ने मुख्य नाराका साथ संयुक्त राष्ट्रसङ्घले विकासका लागि वित्त परिचालन गर्न जोड दिँदै आएको तथा विकासोन्मुख र अल्पविकसित मुलुकमा लगानीका लागि स्रोतको कमी नै मुख्य चुनौतीको रूपमा देखा परेको अवस्थामा यो सान्दर्भिक विषयमा संवाद आयोजना गर्नुभएकोमा म आयोजकहरूलाई सरकारको तर्फबाट धन्यवाद भन्न चाहन्छु। विकासोन्मुख र अल्पविकसित मुलुकहरूको आन्तरिक राजस्व परिचालन गर्ने क्षमता कमजोर हुँदै गएको र सार्वजनिक ऋणको भार बढ।
उपप्रधानमन्त्री पौडेलले नेपाल जलवायु परिवर्तनको प्रभावबाट प्रत्यक्ष रूपमा प्रभावित भएको बताए। अब अन्तर्राष्ट्रिय समाचार। भारतको सर्वोच्च अदालतले डाक्टरहरूको सुरक्षा र सुविधा सुनिश्चित गर्न राष्ट्रिय प्रोटोकल बनाउन 10 सदस्यीय कार्यदल गठन गरेको छ। अदालतले सो मोटो स्वस्थ संज्ञानका रूपमा लिएको मुद्दाको सुनवाईका क्रममा प्रधान न्यायाधीश डीवाई चन्द्रचूड नेतृत्वको 3 सदस्यीय इजलासले यस्तो घटना नदोहोरिन राज्य सरकार पनि गम्भीर हुनुपर्ने बताएको छ। 2 साता अघि पश्चिम बङ्गालको कोलकातामा एक महिला चिकित्सकको बलात्कार र हत्या प्रकरण पछिको सो मोटोको सुनवाईका क्रममा अदालतले आन्दोलनरत चिकित्सकहरूलाई सर्वोच्च अदालतप्रति विश्वास गर्न र काममा फर्कन पनि आग्रह समेत गरेको छ। कोलकाता स्थित आरजीकर कलेज अफ मेडिकल कलेजको अस्पतालमा 36 घण्टाको ड्युटीपछि आराम गर्न गएकी 31 वर्षीय महिला चिकित्सकको अप्रिल 9 मा बलात्कारपछि हत्या भएको थियो। अदालतले घटनापछि एफआईआर दर्ता गर्दा गरिएको ढिलाइ र मेडिकल कलेजका प्राचार्यलाई कलेजमा हतारमा गरिएको नियुक्तिका विषयमा पश्चिम बङ्गाल सरकार र आरजीकर अस्पतालका पदाधिकारीमाथि प्रश्न गरेको छ। सर्वोच्च अदालतले सीबीआईसँग घटनाको अनुसन्धानको रिपोर्ट समेत माग गरेको छ। मुद्दाको अर्को सुनवाई अगस्त 22 मा हुँदैछ। अब खेल समाचार। बङ्गलादेशले मंगलबार श्रीलङ्कामाथि सहज जित निकाल्दै साफ अन्डर 20 च्याम्पियनसिपमा सुखद सुरुवात गरेको छ। साबिक उपविजेता बङ्गलादेश एक खेल अगावै साफ अन्डर 20 च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा श्रीलङ्कालाई 2-0 पराजित गर्दै बङ्गलादेशले अन्तिम 4मा आफ्नो स्थान सुरक्षित गरेको हो। समूह 1 को शीर्ष स्थानमा रहेको बङ्गलादेशले अन्तिम खेल आयोजक नेपालसँग बिहिबार खेल्नेछ। नेपालले पहिलो खेलमा श्रीलङ्कालाई 1-0 पराजित गरेको थियो। यही खेलबाट समूह विजेताको टुङ्गो लाग्नेछ। श्रीलङ्का भने अङ्कविहीन रहँदै प्रतियोगिताबाट बाहिरिएको छ। बंगलादेशको जितमा मिराजुल इस्लाम र अहमद नोभाले गोल गरे। 18औं मिनेटमै बंगलादेशले सुरुवाती अग्रता लिएको थियो। रावी हुसेनले दिएको क्रस बललाई उनले वान टचमै गोल गर्दै इस्लामले अग्रता दिलाएका थिए। खेलको अन्त्यतिर नोभाले गोल गर्दै बंगलादेशलाई 2-0 को सहज जित दिलाएका थिए। स्टार फुटबलर लियोनल मेस्सीले फिफा विश्वकप छनौट अन्तर्गत चिली र कोलम्बिया विरुद्धको खेल गुमाउने भएका छन्। उनले चोटका कारण छनौट खेलहरू गुमाउने भएका हुन्। अर्जेन्टिना एफएले छनौटका लागि घोषणा गरेको टोलीमा मेस्सीलाई समावेश गरिएको छैन। गत महिना अमेरिकामा भएको कोपा अमेरिकाको फाइनलमा खुट्टामा चोट लागेका कारण 37 वर्षीय मेस्सी 28 सदस्यीय अर्जेन्टिना टोलीमा नअटाएका हुन्। हाल मेजर लिग सकर टोली इन्टर मायामीसँगै रहेका मेस्सी त्यही रिकभरीका लागि प्रयास गर्दैछन्। कोपा अमेरिकापछि राष्ट्रिय टोलीबाट सन्यासको घोषणा गरेका एन्जेल डी मारिया सँगै रिभर प्लेटका गोलकिपर फ्रान्सको अर्मानी पनि टोलीबाट बाहिरिएका छन्। विश्वकप छनौट अन्तर्गत साबिक विजेता अर्जेन्टिनाले सेप्टेम्बर 5मा चिली र त्यसको 5 दिनपछि कोलम्बियासँग प्रतिस्पर्धा गर्नेछ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। 8 दिनसम्म मनाइने गाई जात्रा विभिन्न कार्यक्रम गरी देशभर आरम्भ। काठमाडौँ उपत्यकामा जात्राको विशेष रौनक। नेवारी समुदायको चाडपर्वको केन्द्र मानिने खोकनामा रुद्रायणी जात्रा सुरु। तान्त्रिक विधि अनुसार पूजा गर्ने चलन। लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यलाई बहुमत। विश्वासको मतको पक्षमा 70, विपक्षमा 11 मत। चिकित्सकको बलात्कारपछि हत्याको घटनाबारे 22 अगस्तसम्म प्रतिवेदन बुझाउन सीआईबीलाई निर्देशन। आन्दोलनरत चिकित्सकलाई काममा फर्कन आग्रह। र श्रीलङ्कामाथि सहज जित निकाल्दै साफ अन्डर-20 च्याम्पियनसिपमा बङ्गलादेशको सुखद सुरुवात। श्रीलङ्का 2-0ले पराजित। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।